इन्द्रकील टिभी प्रस्तुत गर्दछ भवानी भिक्षुको लोकप्रिय कथा
त्यो फेरि फर्कला।
वाचन राधिका शर्मा, टिप्पणी पारसमणि दंगाल।
क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाड़को क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्न एउटा धब्बा जस्तो पनि केही देखिएन। भगवान सूर्यले पश्चिमतर्फको पर्वत पछाडि आफ्नो मुख लुकाए तापनि तिनको लाज काला पहाड़का श्रृंखलाहरूमा फैलिन गएको थियो। खोलाहरू आफ्नो अविराम गीत गाएका गाएकै थिए। उनीहरूलाई जगतको चिन्तामा केही रस अनुरक्ति थिएन। धमिलोपना अन्धकारतिर डुब्दै गइरहेको थियो। मधेसबाट आउन लागेको एउटा यात्रीले यौवनको सिँढीमा खुट्टा अड्याई घरको द्वारमा उभिएकी सानीसँग सोध्यो, यहाँ बास पाइन्छ? कुन्नी आमासँग सोध्नुपर्छ। आमा, तिम्री आमा कता छन्? मैले चिनेको छैन। कोसँग सोध्ने? अनि आमा, ए आमा, पुष्ट कण्ठबाट निस्केको त्यो मिठो र तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो। तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि पर्खनुहोस् है, म अहिले आमालाई डाकी ल्याउँछु भन्दै सानी एकातिर गई र अलि बेरमै बुढीसँग लागि यात्रीको सन्मुख आइपुगे। लौ, आमा यी नै हुन्। तपाईका भरियाहरू कता छन्? भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। यसैले गर्दा त यहाँ बस्नु पर्यो। नत्र आज चितलाङ पुग्ने विचार गरेको थिएँ। त्यही चिनाजानी भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो। तर खोइ, यो त भट्टी पसल पो हो क्यारे? हो, स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा बुढीले उत्तर दिए। भट्टी पसल भएर के हुन्छ? चितलाङमा पनि त त्यही हो नि। छेउको कोठा सफै छ, सानीले तुरन्तै भनी। होइन, बुढीले सोधी, केही खानपिन गर्नुहोला कि? पिउन त होइन, खाना मात्रै। भाँडा बर्तन सँगै छन्। सानीले आफ्नी आमाको मुखनेर मुख लाएर भनी, किन आमा, चामल दाल घिउ दाउरा त किन्ने नै छन्। नुन तेल मसला तरकारी पल्लो कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि। एकपल्ट कोठा हेरौं, सफा छ कि? सफा नभए त किन हुँदैन थियो? हेर्नुहोस् कोठामा के छ र? भर्खर लिपिराखेको कोठा, चाहे एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ, भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए सानी आइज भन्दै बुढी माथि उक्ली। सानी द्वारमा उभिएकै थिए। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केरा हाली भारी बिसाउँदै भन्यो, यति गरुङको भारी, यस्तो उकालो, नौसुका ज्याला, उसैमा भरिया नाइके पनि, बाटो खर्च पनि, ईश्वर। चुपचाप उभिएकी सानीको मुखमा छचल्किरहेको जिज्ञासामा अलि आशा, विश्वास र सन्तोषको पनि आभा देखियो। कोठा सोठा हेरिसकेपछि यात्रीले त्यही बास गर्ने निश्चित गर्यो र सानी अलि स्वस्थ चाहिँ भई। भरियाको सहायताले एउटा कोठामा सुकुल हाली भुइँमै आफ्नो ओछ्यान ओछ्याएर त्यसले अलिअलि निश्चिन्तताको सास फेर्न लागेको के थियो। भरियाले भन्यो, लौ त म अब जाउँ हजुर, थाकिराखेको छु, केही खानपिन पनि गर्नु पर्ला, खाजा खानलाई 2-4 आना दिनुपर्ने हो। ला भनेर यात्रीले 4 पैसा फ्याँकिदियो। यसमा एउटा सन्तोषको दृष्टिले बुढो भरिया भुइँबाट पैसा टिपी जान लागेको थियो। फेरि सानीले सोधी, भान्सालाई के के कुरा ल्याउनु पर्ला भन्नुहोस् न, रात पर्न आँट्यो, तपाईंसित लालटेन त छँदैछ, मटितेल पनि चाहिन्छ कि? यस प्रश्नको उत्तर नदिएर त्यसले जान लागेको भरियालाई भन्यो, ए बुढा, डोकाबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउनलाई एउटा गाग्रो त दिनु पर्ला, पानी पनि ल्याइहालोस्, अब यो पनि आफ्नो खानपिन गर्नमा लाग्नेछ। हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु, तर गाग्री सफा छ? लौ, गाग्रीमा के लागेको छ र? चित्त बुझ्दैन भने खोलामा माझेर पानी ल्याउनु भनेपछि त भइहाल्यो नि।
बालिकाको अनुहारमा अलि संकोच निख्रन लागेको थियो। भरियाले डोकोबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरन्तै एउटा सानो पित्तले गाग्रो ल्याइदिए। त्यो समेत लिएर भरिया खोलातिर गयो। त्यसपछि युवक यात्रीले सन्ध्याको धमिलो प्रकाशमा हेर्यो। त्यो भट्टी पसलेकी छोरीको परिच्छेद, बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पर्वतीय वायु र परिश्रमको सुन्दर उपहार स्वाभाविक लाली र यौवनको श्रेणीमा उक्लिरहेको अवस्था छ। आँखा गोल, उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। उनीहरूमा अपार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेका थिए। तब भान्साका निम्ति के के ल्याउँ? प्रश्न एकान्त जन्य संकोचको मध्यम स्वरमा थियो। यात्रीले भन्यो, असल पुरानो मसिनो चामल एक मानु, एक चौथाइ दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भए पुग्छ। कुरा सुनेर त्यो माथि उक्ली र अलि बेरमै भने जति जम्मै थोक ल्याइदिए। भरिया पनि भाँडो र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लिपि पोतिएको चुलो र ठाउँ दुवै सफा थिए। चामल हेर्दै यात्रीले भन्यो, खोइ यो त राम्रो चामल भएन, तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न। भएदेखि त म आफै ल्याइहाल्ने थिएँ। तरकारी पनि आलु बाहेक अरू केही पाइँदै पाइन्न। अलि हाँसेर यात्रीले भन्यो, ए त्यसो हो भने के लाग्छ, पाए जतिकैमा सन्तोष गर्नु पर्ला। हुन्छ भन्दा भन्दै युवकलाई कुनै किन फेरि एकपल्ट त्यस सानीको मुखमा दृष्टि फेर्नको आवश्यकताको अनुभव भयो। दुवैका आँखा जुधे। बालिका लज्जावन्त भएर माथि उक्लिन लागि, तर तुरन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भुटुन र दाउरा चाहिनै छ? नुन मसला र लालटिनमा मटितेल पनि ल्याउनु पर्छ कि पर्दैन? ए यो त बिर्सेकै रहेछु, तरकारी त घिउमै भुटिहालौँला, मसला चाहिँदैन। 1 पैसाको अलिकता बेसार र नुन दुवै ल्याऊ र 4 पैसाको दाउरा तथा लालटिनमा 6 पैसाको तेल भए पुग्छ। एकैछिनपछि सबै थोक ल्याई सानी माथि उक्ली। आफ्नी आमासँग केही खानपिन गरेर 15-20 मिनट भित्रै आफ्नो सुत्ने कोठामा पसेर भित्रबाट ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्र बजेको थियो, तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको अंकमा भएका ती पुतली झैं दुई चारवटा घर यस्तो स्तब्ध उभिराखेका थिए, मानव शरीरभित्रबाट प्राणै निस्किसकेको छ। खोलाको श्रृंखलाबद्ध गर्जन र एक नाससित ध्वनित भइरहेको थियो, तर त्यसबाट पनि त्यो शून्यपनाको भयानकता बढ़िरहेकै थियो। ओछ्यानमा पल्टेकी कुन्नी के के सोचिरहेकी सानीले हठात यात्रीको कोठाभित्रबाट आइरहेको खटपट ध्वनि सुनि। त्यो त्यही कुरा सोच्नमा मग्न भई अहिलेसम्म त्यसले खानपिन गरिसकेको रहेनछ क्यारे। भात पकाउन जान्दो हो कि होइन? पकाइसकेको तिहुन तरकारी चुलोबाट उतार्दा खसाल्दो पो होला कि? लोग्ने मान्छे भात पकाउन कहाँ जान्दो हो र? तर त्यो सधैँ मधेसमै बसिराखेको मान्छे हो, त्यहाँ कसले भात पकाई खुवाउँदो हो नि? अथवा कोही मान्छे पाहुन राखेको होला। तर कहिले हुन्थ्यो, मधेसमा खर्च निकै पो लाग्छ। यसो हेर्दादेखि यो कुनै साहु महाजन जस्तो पनि छैन। त्यसो भए यतातिर धमाधम आउनेहरूको जस्तो ठूल्ठूला टिनका भरिभराउ भएका गरुङ्गा बाकसहरू हुनु पर्थ्यो। छालाका तीन चारवटा साना ठूला ब्याग, भाँच्ने खाट, नोकर, धेरैजना भरिया, आफू तामनान र कार्पेटमा बसेर आउनुपर्ने। खोइ त्यो त केही पनि छैन। यो त मधेसमा कतै जागिरै पो होला जस्तो छ। आफू नोकरी गर्नेले बाहुन कहाँ राख्न सक्छ र? विचारधारा अर्कैतिर बग्यो। त्यसो भए त्यसकी स्वास्नी होली। अनि थपक्क मुटुमा एउटा थप्पडी जस्तो लाग्यो। च्याप्प गरे झैं त्यो आफ्नो अन्तरैमा निस्तब्ध भई बाहिर त्यहाँ अविराम स्वरले गर्जिराखेको थियो खोलाको हर्र ध्वनि। जम्मा भइरहेका विचारहरू अलि विशृंखल जस्ता भए। त्यसले एउटा लामो सास फेरे, तर त्यो अवस्था एकछिन पख्ता नपख्ता लोभ्याइराखेका ती मधुर कल्पनाहरूले फेरि छोप्न थाले। सास पर्यन्त अलि थामेर त्यसले सुत्ने प्रयत्न गरी। यात्री भात सात खाई सुत्यो कि तलबाट केही आवाज सुनिएन। त्यसो भए त्यो सुत्यो। तर फेरि त्यही खटपट, मुसाहरू होलान्। होइन, त्यही हो बिचरा। अब तर अघि नै तर्सिसकेका ती मूक सहानुभूतिहरूलाई विचारहरूले समात्न साहस गरेनन्। एकछिनपछि ओछ्यानबाट जुरुक्क उठेर सलाई काडी र सिरानमुनतिर खोपामा राखेको टुक्की बाली धुम्रयुक्त क्षीण प्रकाशले अन्धकारमा छाम्न थाल्यो। टुक्की लिएर बिस्तारै त्यो तल ओर्ली। त्यसको छाती हान्न लागेको थियो। बुढी सुतिरहेकी छ कि? एउटा अव्यक्त र क्षीण डरले अन्तरको धेरै टाढाबाट चियाउने जस्तो प्रयत्न पनि गर्यो। त्यो तल पुगे, तर किन ओर्लेकी हुने? केही काम छैन। यात्रीको कोठामा लालटेनको निरव र मन्द प्रकाश थियो। त्यसतर्फ यसो झट्ट एकपल्ट हेरी आँखा फर्के। त्यो आफ्नो सेतो ओछ्यानमा सुतिरहेको थियो। निश्चिन्त, निरुद्विग्न, निर्विकार, प्राण पर्यन्तलाई तीव्रताको साथ तानी लिने एउटा भयानक लोभ त्यसको भित्र मुटुको हनाईको साथै हान्न लाग्यो र कुनै अव्यक्त उल्लास, साहस, डर र पीड़ाको भन्न नसकिने मिश्रण त्यसका नशा नशामा दगुर्न थाल्यो, प्रवाहित भयो। त्यही हलचल, त्यही प्रवाह लिएर त्यो माथि पुगी र आफ्नो शून्य ओछ्यानमा लडी। यात्री चाहिने बिहान उठेर गइहाल्यो। सानीका आँखामा आइबसेको र छचल्किरहेको मुख मोह र कुन्नी कस्ता अव्यक्त आकांक्षाहरू त्यसलाई निकै टाढासम्म पहाड़का टुप्पामा पुर्याई फर्के। कुन्नी केले हो, त्यसको मन भारी हुँदै आयो। हृदयमा आर्द्र भावनाहरूको गरुङ्गो प्रवाह बग्न थाल्यो। त्यसको भित्र मनमा लगातार एउटा प्रश्न उम्लन थाल्यो, त्यो फेरि फर्कला? तर सानीको त्यस प्रश्नको समाधान भएन। त्यो यात्री फर्किन। केही दिनपछि सानीको विवाह पनि भयो। त्यो आफ्नो घरमा गई घर गृहस्थीको कर्तव्य र लोग्नेको प्रेम, माया, ममता इत्यादि पनि साधारण नियम जस्तै समातिन थाले। उनीहरूको कानमा सानीबाट केही अस्वाभाविकता पनि परेन। तर सानीको गाउँले संस्कृति भएको सुदूर अन्तरको एउटा मनले भगवानको वरदान जस्तो समातेको त्यो प्रश्न, त्यो फेरि फर्कला ले दिनमा दुई चार पटक अवश्य चियाउने प्रयत्न गरिहाल्थ्यो। लोग्नेको घरमा रहेको बखत कहिलेकाहीँ एउटा शंकाले भयानक अन्तर संग्राम मचाइदिन्थ्यो। म यहाँ छु, यात्री फर्केर गइहालेको भए। तर यस प्रश्नको विश्लेषण गर्ने साहस त्यस बखतसम्म त्यसमा रहनै जान्नथ्यो। कस्तो बरुङ्गो, कस्तो भयानक, कस्तो पीड़ाप्रद शंका हो। बरु यात्री कहिल्यै पनि नफर्कोस्, त्यसको पथ हेर्दा हेर्दै यस जीवनको अन्त पनि भइजाओस्, तर सानीलाई नभेटी त्यो त्यसै गइहाल्ला भन्ने विधि विधानको स्वागत गर्ने शक्ति त्यसमा थिएन। त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा, त्यो दिनहुँको अभ्यस्त निराशाको धक्का त्यसको साथमा मिलिसकेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनक्रम। त्यसैलाई समातेर त्यो आफ्नो गृहस्थीको गृहिणी थिए, आफ्नी सासूकी बुहारी र पोइकी जोई। तर कदाचित कुनै हठात अभिशापले त्यही छिन्न भिन्न गरिदिएको अवस्थामा पनि त्यो बिचरी सानी चाहिने गृहिणी, बुहारी र लोग्नेकी स्वास्नी भइरहन सक्ने कुन हृदयबाट यस्तो आशा गर्ने? यति भए पनि सानीबाट लोग्नेप्रति पत्नीत्वमा केही बाधा व्यवधान परेको थिएन र त्यस पत्नीत्वमा कुनै छल थियो, कतैबाट त्यसमा छिद्र थियो, यो कुरा भन्नेलाई भयानक श्राप दिने शक्ति पनि त्यस सानीमा अवश्य थियो। नारीको विशाल हृदयमा बालकप्रति, आमा बाबुप्रति, माइतका साथी भाइप्रति, पति गृहमा सासू ससुरा, जेठाज्यू, देवर, भतिजा इत्यादि सब प्रति ममता रहन सक्छ भने सानीको हृदयमा त्यस यात्रीप्रति कुनै प्रतिध्वनि थियो। नारी चाहिने पतिकी स्वास्नी हो, यो कुरा प्रदीप्त सूर्य झैं सत्य छ, तर पत्नीत्वको हदसम्म मात्र। किन्तु नारी एकमात्र पत्नी नै त होइन, त्यो पत्नी बाहेक पनि केही हो। बहिनी हो, दिदी हो, बुहारी हो, भाउजू हो, आमा हो र यी सबैभन्दा पर नारी मूर्तिमान ममता हो। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रूख झैं निर्जीव काठ मात्र रहन जान्थ्यो।
जाने बखतमा यात्रीले 15 दिनमा फेरि फर्कनु पर्ला भन्ने कुरा गरेको थियो। त्यो 15 दिनको प्रतीक्षा सानीलाई अझसम्म पनि याद छ। 6-7 दिन एउटा भयानक उदासीनता, महान शून्यतामा समाप्त भएको थियो। आठौं दिनदेखि आजको दिनमा त्यो फेरि फर्कला भन्ने आशाले अलिअलि चियाउन प्रयत्न गर्यो। सानीलाई सम्झना छ, त्यस दिन गाईलाई खुवाउने घाँस काट्न जाँदा कुन्नी कुन भावना, कुन आशा, कुन उत्साहले त्यो पहाड़को टुप्पासम्म पुगिछ। घाँसको भारी भुइँमा राखी एउटा ढुङ्गामा बसी आफ्नो अन्तरको सुखद कल्पनामा मग्न भइछ। आँखा एकाग्र भएर नेपालबाट आउने बाटो हेरिरहेका थिए। त्यतातिरबाट आउनेहरूलाई देख्दा त्यसको भित्री कल्पनामा एउटा उत्साह भरिन जान्थ्यो। अत्यन्त सुखद र प्राणपद। त्यस्तै आजैका दिन त्यो पनि संसारैको प्रसन्नता अलि अलि हाँसोमा छरिदेला र फेरि एक दिन त्यही बास गर्ला। तर बास नबसेदेखि त छि दुष्कल्पना। त्यसलाई कति पनि त असुविधा र दुःख म कहाँ परेको थिएन। मैले जम्मै काम गरिदिएकी थिएँ, राम्ररी पकाई खाई सुतेको थियो, किन नबस्नु? यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पनाहरू त्यसका आशालाई प्रदीप्त तुल्याउँदै दिवसहरूलाई बिताउँदै गई। अन्तत त्यो चिर अभिषिप्त 15 दिन पनि आयो। सानीलाई सम्झना छ, त्यस दिन बिहान हुनुभन्दा 3 घण्टा अगाडि राति नै त्यसको निद्रा खुलिहाल्यो। ढोका खोलेर एकपल्ट बाहिरतिर हेर्दा रात धेरै बाँकी थियो। जुन टह टह लागिरहेको र आकाश स्वच्छ थियो। खोलाको हरर ध्वनि उत्फुलताको स्वागत गान झैं लाग्यो। भगवानको वास गर्ने आकाश आफ्नो निर्मल जुनमा हाँसिराखेको जस्तो प्रतीत भयो। 2-3 घण्टामै प्रदीप्त सूर्य निस्कनेछन् पहाड़को टुप्पोमा। त्यसका सुनौला किरणहरू फैलिन जान्छन्। त्यही दिन त्यसको आउने शुभोत्सव हुन्छ। त्यो आउला, भोलि नै त्यो आउला। बिहान हुने बित्तिकै त्यो हेर्छ र सुखको भण्डार झैं भएर सानीलाई भेटाउला। धेरै बेरसम्म त्यो त्यसै विचार मग्न सुख कल्पना विभोर भएर बसिरही। अनि एउटा आत्तिए जस्तो लामो सास फेरी आफ्नो कोठामा गएर ओछ्यानमा उल्टे कोल्टे गर्न थाली। त्यसपछि बिहान पनि भयो, सूर्य पनि उदाए। सानीले उद्विग्न प्रतीक्षा पनि गरी। साँझ भयो, रात पनि पर्यो। तर 15 दिनको अत्यन्त उद्विग्न प्रतीक्षाको परिणाम स्वरूप सानीले पाई त्यो आएन। आँखामा आँसु, हृदयमा वेदना, प्राणमा अन्धकार, कण्ठमा बकानो र रोम रोम पर्यन्तमा आर्द्र रुदन भरेर त्यस यात्रीको सट्टामा सानीले यही 4 अक्षरको स्वागत गरी आफ्नो मुटुमा बसाली, त्यो आएन। कठैबरी नारीको निर्बल हृदय, तँमा उत्सर्गको परिणाम कति छ? उत्सर्ग गर्नलाई तैँले कति रस, कति माया, कति बन्धन र कुन्नी कति के के संचित गरिराखेकी छस्। त्यस्तै कैयौं 15 दिन बिते। जीवनमा र जीवन क्रममा अत्यन्त झैं भिन्नता आइलाग्यो र फेरि त्यो आएन को साथै त्यो फेरि फर्कला कि भन्ने पनि सम्बद्ध भई अभ्यन्तर यात्रा गर्न थाल्यो। यस यात्राको विराम कहाँ छ, लक्ष्य कहाँ छ र अन्त्य कहाँ छ? जीवनको शेषमा कि न त्यो भन्दा पनि पारी पारी कुन्नी। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर पहाड़को क्षीण पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्न एउटा धब्बा जस्तो पनि केही देखिएन। हुँदा हुँदा युगौंको परिवर्तन भयो। सानीकी आमा पनि अनन्तसँग भेट्न गइहाली, जहाँ गएर कोही पनि फर्कन्न। सानीले आफ्नो माइतकै घरमा त्यही पुरानो व्यवसाय थामी बसी। त्यो लोग्नेकै घरमा भएकी बखत यात्री गइहालेछ कि भन्ने सानीको साह्रै सम्भवनीय शंकाको टुङ्गो लाग्यो। त्यसपछि नेपालबाट लाखौं यात्रीहरू त्यही मार्खोको बाटो भई तल मधेसतिर ओर्ले, तर त्यो यात्री कहिले त फर्कला? त्यसका निराश आशालाई डोर्याउँदै एउटा क्षीण मसिनो धागोको छेउ प्राप्त हुन गयो र त्यसलाई त्यसले लम्ब्याउँदै गई। तर कति सुकुमार, कस्तो सुन्दर, कस्तो लोभ्याउने र कति लामो हुन्छ त्यो निराश आशाको मसिनो धागो। त्यस धागोको बदला कसैले त्यसको जीवन यौवन दुवैको धागो चाँड चाँडै तान्दै गइरहेको थियो। तर सानीलाई यसको पत्तो थियो? त्यो त आफ्नो अतीतको मनोरम स्मृति केवल एक दिन मात्रको क्षणिक स्वप्नमा व्याप्त थिए। त्यो स्वप्निल सुकुमारता, त्यो मधुरिमा, प्रथम यौवनको पहिलो उपहारमा कृतज्ञ स्वरूप त्यसले गरेको उत्सर्गको साथ कतै कहिले फेरि पनि आउला। यही विधिलाई नित्य निरन्तर नयाँ तुल्याउँदै तह लाइराख्नमा नै त्यो व्यस्त थिए। त्यसलाई जीवन सूत्र तानेको थाहै कसरी हुन्थ्यो र? प्रेम जीवनको बाटो हो र उत्सर्ग त्यसको अन्तिम लक्ष्य। त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नो अस्तित्वको विलुप्ति। एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्य मनस्क भई उभिरहेकी थिए। यस्तै अवस्थामा यस्तै शान्त क्लान्त सन्ध्याको धमिलोपनामा अनुरागको प्रतीक झैं आएको थियो त्यो यात्री। तर आजै मात्र होइन कि जीवनका अनेकौं भग्न आकांक्षा पुर्याइराखेका आशा, मुटुको उदासीन पीड़ा लिई यसले कति कति पल्ट त्यसै द्वारमा उभि आशाहीन व्यर्थ प्रतीक्षा गरे, तर त्यो नआएको नआएकै भयो। यस्तो जम्मै मिथ्या स्वागतको उत्तर त्यसले पाएकी थिए। प्राणको तलबाट उम्लने नीरव र आर्द्रता र गहभरी आँसु आज पनि त्यो त्यसै उभिराखी। यात्रीको होइन कि त्यसको चिर परिचित त्यही आर्द्रता, त्यही आर्तमुख रुदन र त्यही आँसुको प्रतीक्षा गरिरहेकी थिए र एउटा यौवन पारी पुगिसकेको मानव देहले त्यसको सामुन्ने आइपुगी सोध्यो, यहाँ बास पाइन्छ? हृदयमा बगिरहेको रक्त थामिन गए जस्तो हुन लाग्यो। एउटा वज्र प्रहार झैं अतीतको मूर्ति हानिन गयो। ढुक्क आउनेको मुख हेरेको हेरेकै भइछ त्यो सानी। यहाँ बास पाइन्छ कि पाइँदैन? फेरि प्रश्न भयो। सानीको मुख एकपल्ट झन प्रदीप्त भएर तत्क्षणै कालो निर्जीव झैं भइहाल्यो। त्यसले अन्तरिक्षतिर हेर्दै अत्यन्त कष्ट साथ पनि पाइन्छ, भरियाहरू कता छन्? आउन लागेका छन्। यात्रीले एउटा ढुङ्गामा बसेर भन्यो, धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको, फर्किनै सकिन। आज बल्ल फर्किन लागेको छु। देख्छु बाटो पहाड जम्मै नयाँ जस्ता भइसकेका रहेछन्। नेपाल जान लागेको बखत पनि यसै घरमा बास बसेको थिएँ। आज पनि त्यो घर भएदेखि त्यसैमा बसौँला भन्ने विचार गरी घरबाट हिँडेको बल्ल आइपुगे। खोइ त्यो बुढी सानी चाहिने त तिमी नै हौ कि? वज्रादपि कठोर र प्रलय गर्जन भन्दा पनि तीव्र कोलाहलमय त्यस आउनेको उपर्युक्त कुरा सानीको अन्तरमा उत्रिन गयो। त्यो त्रस्त भइहाली। यतिका दिनको दीर्घ प्रतीक्षा, यस्तो रौं रौंलाई कल्पाइराख्ने नैराश्यको रुदनको अन्तरलाई यसरी सजिलोपनामा स्वागत गर्न त्यो तयार थिएन। उफ मानव, सानीको यस्तो जीवनव्यापी समस्त आकांक्षा, पीड़ा, रुदन, नैराश्य, तृष्णा, कल्पना, सुख दुःख र समस्त आह्वानको प्रतीक जम्मै तिमी नै हौ। यो तिमीलाई थाहा पर्यन्त पनि छैन। तिम्रो यो सजिलो प्रश्नमा, तिम्रो यो अप्रत्याशित आगमनमा, यो जीवनव्यापी कथा समष्टिमा एउटा नारी हृदय के के कति चूर्ण विचूर्ण भइसकेको छ, तिमी किन कसरी अनुमान गर्न सक्दछौ? सुदूर क्षितिजबाट आएको ध्वनि चाहिँ सानीको मुखबाट निस्क्यो। अह, सानीमै हो। हो, मैले चिनिसकेकै थिएँ, तर तिमी त बुढी नै भइसकेछौ। आउनेले मुसु मुसु हाँस्दै भन्यो। बल्ल सानीका आँखा उग्रे। त्यसलाई आफ्नो अङ्ग प्रत्यङ्गको खुम्चिन लागेको छाला देखेर बितेको दीर्घ समयको सम्झना भयो र झन प्रत्यक्षमा त्यसले त्यही यात्राको 3/4 पूरा भएपछि त्यसले पाइछ आशा समाप्तिको साथसाथै जीवन सन्ध्या पनि आइपुगेको रहेछ। एकैछिनमा त्यसले थाहा पाए त्यसको संसारै पुरानो भइसकेको रहेछ, दुनियाँ अर्कै भएको रहेछ। यस वर्तमानसँग त्यस सानीमा कुनै प्रकारको सामञ्जस्य रहेनछ। आशाले अझसम्म बुद्धिलाई धोका दिइरहेको थियो। सानी शिथिल क्लान्त झैं हुन गई। उभिरहनमा शरीर साह्रै नै गलेको जस्तो भान हुन लाग्यो र त्यसै त्यही द्वारमा थचक्क बसी। बिहान हुने बित्तिकै त्यही अतीतकै जस्तो यात्री फेरि हेरिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्य हरायो। त्यसले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशामा झुण्डाइराखेको उमङ्ग, उत्साह र यौवन पर्यन्तलाई यात्रीको त्यही एउटै वाक्यले खाइदियो, तर तिमी त बुढी नै भइसकेछौ।
त्यसपछि त्यो नारी, त्यो जीवन पर्यन्तको मूक आशा, त्यो आफैमा निहित भइरहने गरुङ्गो वेदना, त्यो सानी आफ्नी दीर्घ प्रतीक्षामा आफैमा समाहित भइहाली। तर त्यति मात्र होइन, आहा, प्राण भन्दा पनि बढ्ता माया गरी तह लाउँदै राखेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विपदको अन्धकारमा विलुप्त हुन गयो। त्यो फेरि फर्कला।
नमस्कार, इन्द्रकिल टीभीमा यहाँहरूलाई न्यानो स्वागत। हामी अहिले 12औं श्रेणीका विद्यार्थीहरूका लागि भवानी भिक्षुको लोकप्रिय कथा त्यो फेरि फर्कला लिएर आएका छौं। कथा तपाईहरूले सुनिसक्नु भएको छ। तपाईहरूलाई हाम्रो के अनुरोध छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर छेउको बेल आइकन पनि थिच्नुहोला ताकि यस्ता उपयोगी सामग्री तपाईलाई सबैभन्दा पहिला प्राप्त होस्। अब कुरा गरौं कथाका बारेमा। नेपाली कथा साहित्यको कुरा गर्नुपर्दा भवानी भिक्षुको नाम सम्मान सहित लिइन्छ। गुरुप्रसाद मैनाली, रूपनारायण सिंह, विश्वेश्वर प्रसाद कोइराला अनि शिवकुमार राईसितै उनको नाम आउँदछ। कथाकार भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 को जेठ 21 गते भएको थियो। उनको जन्म नेपालको लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्लाको तौलीहवा गाउँमा भएको थियो। उनको शिक्षा दीक्षा भने भारतमा भएको थियो। यिनका पिताको नाम इन्द्र प्रसाद र आमाको नाम यशोदा देवी गुप्ता थियो। भिक्षुले नेपाली साहित्यको कथा, कविता र उपन्यासका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका छन्। उनले त्रिभुवन प्रज्ञा पुरस्कार, साझा पुरस्कार र मदन पुरस्कार समेत प्राप्त गरेका छन्। उनको निधन 2038 वैशाख 4 गते भएको थियो। भवानी भिक्षुको वास्तविक नाम नोहर राम गुप्ता हो। उनी सानामा रोगी थिए। 4 वर्षको उमेर हुँदा दादुराले सिकिस्त भए। कसै गर्दा पनि निको भएनन्। घरको कहाली लाग्दो आर्थिक अवस्थाका कारण उनको उपचार गराउन आमा बाबाले सकेका थिएनन्। उनकी आमा गाउँको देवीथानमा पुगेर बिन्ती भाव गर्दै छोरालाई जाति बनाउने, चिरञ्जीवी बनाउने आग्रहसहित बिलौना गरेर घर फर्किन्। उनी देवीथानबाट घर पुग्दा उनको छोरा टुकुटुकु हिँडेर उनको स्वागतमा उभिएको देखेर उनी तिनछक्क परिन्। उनले छोरोलाई अंगालोमा च्यापेर भनेकी थिइन्, मेरो बाबु, तिमी देवीका कृपाले निको भयो। आमाले देवी भवानीसित भिक्षा मागेर बचाएकी हुनाले उनको नाम भवानी भिक्षु रहन गएको हो भन्ने भनाइ पाइन्छ। भवानी भिक्षुले नेपाली कथा साहित्यको विकासमा महत्वपूर्ण योगदान दिँदै गुणकेशरी विक्रम सम्वत 2017, मैया साहेब विक्रम सम्वत 2017, आवर्त विक्रम सम्वत 2014, अवान्तर विक्रम सम्वत 2014 जस्ता कथा संग्रहहरू दिएका छन्। भवानी भिक्षु मूलत मनोवैज्ञानिक कथाकार हुन्। उनका कथाहरूमा मानव मनका विविध पक्षहरूलाई राम्रोसँग केलाइएको हुन्छ। शिष्ट र सभ्य भाषामा कथा लेख्ने भवानी भिक्षुको त्यो फेरि फर्कला कथा एउटा सफल मनोवैज्ञानिक कथा हो। यौवन मनोविज्ञानमा आधारित त्यो फेरि फर्कला कथामा प्रमुख पात्र सानी रहेकी छ। यस कथामा सानीको मनोविश्लेषण गरी उसको चरित्र मार्फत अवचेतन मनको यथार्थलाई केस्रा केस्रा केलाएर विश्लेषण गरिएको छ। कथामा सानी अतृप्त यौवन वासनाबाट ग्रसित कुण्ठित मानसिकताका कारण अवचेतन मनका आवेग र संवेगले उसको मनमा परेको प्रभाव एवं पीड़ालाई मर्यादित शैली र सुन्दर रूपमा चित्रण गरिएको छ। युवा यात्रीप्रतिको अव्यक्त प्रेमाकर्षणका कारण दमित यौवन कुण्ठाको शिकार बनेकी सानीको दमित यौवन इच्छालाई उद्घाटन गरी सानीको अचेतन मनले चेतन मनमा पारेको प्रभावका कारण जीवनमा आएका मनोदशा एवं उतार चढावलाई कलात्मक रूपमा सजीव चित्रण गरिएकोले कथा घटना प्रधान नभई चरित्र प्रधान बनेको छ।
कथाको सुरुमा सूर्यले पश्चिमतर्फको पर्वत पछाडि आफ्नो मुख लुकाएपछि मधेसबाट आएको एउटा युवा यात्रीले यौवनको सिँढीमा खुट्टा अड्याई घरको द्वारमा उभिएकी सानीसँग बास पाइन्छ कि भनी प्रश्न गर्छ। सानीले आमासँग सोध्नुपर्ने कुरा गर्छे र एकैछिनपछि आमालाई लिएर आउँछे। यात्रीले चितलाङ पुगे राम्रै ठाउँमा बास पाइन्थ्यो, तर यो भट्टी पसल पो हो क्यार भनेर प्रश्न गर्दा सानीले आश्चर्य र उपेक्षाको भावमा स्वीकृति जनाउँदै बस्ने कोठा सफा नै भएको बताउँछे। सानी पहिलो नजरमै युवा यात्रीको प्रेममा परेकी हुन्छे। यात्री आफ्नो घरमा बास बस्ला कि नबस्ला भन्ने जिज्ञासामा भरियाले भारी बिसाएपछि उसमा सन्तोषको भाव देखिन्छ। हसिलो यात्रीसँग सानीको संवादकै क्रममा आँखा जुद्धछ। सानी लजाउँदै जान लागे पनि पुनः फर्केर भुटुन, दाउरा, नुन, मसला र मट्टीतेल आवश्यक पर्छ कि भनी प्रश्न गर्दा सबै थोक उपलब्ध गराइदिन्छे। खानपिन सकिएपछि सानी पनि सुत्ने कोठामा पसी ढोका थुन्छे। जवान युवा यात्रीप्रति आकर्षित भएकी सानी आफ्नो ओछ्यानमा पल्टे पनि निन्द्रा पटक्कै लाग्दैन। यात्रीको कोठामा खटपट आवाज सुनेपछि सानी यात्रीकै बारेमा सोचमग्न हुन्छ। यात्रीप्रति सहानुभूति जगाउँदै सानी यात्रीको कोठामा जान्छे पनि। यात्री निश्चिन्त सुतिरहेको हुन्छ। सानीको मनमा अचानक लोभ, अव्यक्त उल्लास, साहस, डर र पीडाको मिश्रित पुरै नशामा प्रभावित हुन्छ। सानी मनमा हलचल र प्रवाह लिएर आफ्नै कोठामा फर्किन्छे। भोलिपल्ट बिहानै उठेर यात्री आफ्नो बाटो लाग्छ। त्यसबेला सानीको आँखामा भएका अवचेतन मनका अव्यक्त मोह र चाहनाहरू पहाडको टुप्पोमा पुगेर फर्कन्छन्। यात्रीको बिछोडले सानीको मन भारी हुन्छ अनि अन्तर्मनले एउटै प्रश्न गर्छ, त्यो फेरि फर्कला? समय बित्दै जान्छ। सानीको विवाह अर्कै केटासँग हुन्छ, तर उसको हृदयमा बसेको यात्रीको अतीतका छाप मेटिएको हुँदैन। लोग्नेको घरमा हुँदा यात्री फर्केर गइहाल्यो भने भन्ने प्रश्नको शंका उसको मनमा सधैँ रहिरहन्छ। सानी युवा यात्री फर्किँदै नफर्कोस्, बरु त्यसकै बाटो हेर्दै जीवनको अन्त्य होस् भन्ने चाहना राख्दछे। यति भएर पनि सानीले घर व्यवहार र आफ्नो कर्तव्यमा कुनै बाधा आउन दिएकी छैन। ऊ एक सफल गृहिणी भएकी छ। उसले त्यो फेरि फर्कला प्रश्नलाई जीवनमा बोकी भनौं स्वागत नै गरी। आमाको मृत्युपछि माइतकै घरमा उही पुरानो व्यवसाय गरेर बसेकी सानी त्यो यात्री कहिले त फर्कला भन्ने आशामा अल्झिएकी थिए। अतीतको मनोरम स्मृति उसका लागि यौवनको पहिलो उपहार र प्रेम थियो। नभन्दै एउटा साँझमा पसल उठाइसकेपछि ढोकामा उही यात्री देखा पर्छ। कैयौं दिनका व्यर्थ प्रतीक्षा, उदासीन पीड़ा र गहभरी आँसु पारेर सानी निर्जीव बन्छे। यौवन पारी पुगिसकेको त्यही यात्रीले यहाँ बास पाइन्छ भनेर प्रश्न गर्दा अतीतको स्मृतिले सानीलाई झट्का दिन्छ। यात्रीले नेपाल जाँदा यसै घरमा बास बसेको र आज पनि यसै घरमा बास बस्ने विचार गरी आएको बताउँछ। यात्रीले सानी तिमी नै हौ भनी प्रश्न गर्दा सानी निशब्द बन्छे। सानी आफ्नो दीर्घ प्रतीक्षालाई नैराश्य रोदनको अन्तलाई यति सजिलै स्वागत गर्न तयार थिइन। यात्रीको अप्रत्याशित आगमनले सानीलाई छहारी दिए पनि उसको एकतर्फी मायालाई यात्रीले कसरी अनुमान गर्न सक्थ्यो र? आफू सानी भएको जवाब दिएकी सानीलाई यात्रीले हाँस्दै तिमी त बुढी भइसकेछौ भन्छ। त्यसपछि सानीका आँखा उग्रन्छन्। जसलाई सानीले जीवन पर्यन्त पर्खेकी थिए उसैको दुई शब्दले सानीको अन्तर्हृदयमा घाउ लाग्छ। सानीले आशामा झुन्ड्याई राखेको उमङ्ग, उत्साह र यौवन पर्यन्तलाई यात्रीको तिमी त बुढी भइसकेछौ वाक्यले चकनाचुर बनाइदिन्छ। त्यस दिनदेखि सानीको जीवनको उद्देश्य नै हराउँछ। जीवनको प्रिय प्रश्न त्यो फेरि फर्कला पनि भयानक विपदको अन्धकारमा विलुप्त हुन्छ। उसको एकतर्फी सम्पूर्ण प्रेम सपनाको संसारमा विलीन हुन्छ। यस कथामा सानीको अवचेतन मनको अतृप्त वासनाबाट ग्रसित, कुण्ठित आवेग र संवेगका उतार चढावलाई यथार्थपरक रूपमा सुन्दर चित्रण गर्दै मनोविश्लेषण गरिएको छ। युवा यात्री प्रतिको प्रेमाकर्षणका कारण दमित यौवन कुण्ठाको शिकार बनेकी सानीको दमित यौवन इच्छालाई उद्घाटन गरी एकतर्फी अव्यक्त प्रेमको स्वप्निल संसारमा हराई आफ्नो वास्तविक धरातललाई बोध नगर्दा सानीले भोग्नु परेको मानसिक कुण्ठा र शारीरिक शिथिलतालाई कलात्मक रूपमा सजीव चित्रण गरिएको छ। कथाले एकहोरो एकतर्फी अव्यक्त प्रेमको स्वप्निल संसारमा हराउँदाको परिणामलाई उद्घाटन गरेको देखिन्छ। कथामा सानीको एकतर्फी प्रेम सफल भएको छैन। यस कथाले कथाकार भवानी भिक्षुलाई एकजना सफल र सिद्धहस्त कथाकारका रूपमा उभ्याएको छ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? हामी फेरि यस्ता नयाँ र रोचक जानकारीमूलक कार्यक्रम लिएर अवश्य आउनेछौं। हेर्दै गर्नुहोस् इन्द्रकील टिभी।